नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजारमा छोटो समयको ट्रेडिङ हाबी, सस्ता शेयरमा लगानीकर्ताको आकर्षण। आज नेप्से परिसूचक ओरालो लाग्दै बन्द। प्राविधिक विश्लेषक भन्छन् बजार मुख्य सपोर्टमा छ। ठुलो आर्थिक चलखेल र संस्थागत कमजोरीको आशंका बीच हिल्टन पुनर्बिमा प्रकरण अख्तियारमा, छानबिन प्रतिवेदनले कानुनी मोड लिने सङ्केत। अर्धवार्षिक समीक्षाबाट बजेट सङ्कुचन, खर्च लक्ष्यभन्दा 2 खर्ब 75 अर्ब कम हुने अनुमान, पुँजीगत खर्च भने झनै कमजोर। र कर्जा माग कमजोर हुँदा बैंकिङ प्रणालीमा अधिक तरलता, 11 खर्बभन्दा बढी रकम निष्क्रिय, रियल इस्टेट र दीर्घकालीन कर्जाको विस्तार कमजोर। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजारमा ट्रेडरहरू हाबी हुँदा नेप्सेमा दबाब सृजना भइराखेको छ र यति बेला ट्रेडरहरू सस्ता मूल्यका कम्पनीमा आकर्षित बनेका छन्। विशेष गरी आज पनि बजार घटेरै बन्द भएको छ। प्राविधिक विश्लेषकहरूले भने मुख्य सपोर्टमा बजार भएको दावी गरेका छन्। एक रिपोर्ट।
नेपाली शेयर बजारमा पछिल्लो समय 200 रुपियाँभन्दा कम मूल्य भएका तथा 300 रुपियाँको मनोवैज्ञानिक सीमाभित्र रहेका जलविद्युत कम्पनीका शेयरप्रति लगानीकर्ताको आकर्षण तीव्र रूपमा बढेको छ। यस्ता धेरै कम्पनीको मूल्यले पछिल्ला महिनामा ऐतिहासिक उचाइ छोएको देखिन्छ। सस्तो शेयरमा लगानी गर्दा बढी प्रतिफल पाइने विश्वासका कारण लगानीकर्ताहरू महँगा र स्थिर कम्पनी छाडेर सस्ता कम्पनीतर्फ आकर्षित भएका हुन्। बजारमा फैलिएको सस्तो शेयर सुरक्षित हुन्छ भन्ने मनोविज्ञानले यो प्रवृत्तिलाई अझ बलियो बनाएको देखिन्छ। लगानीकर्ताहरू 200 आसपासमा किनेको शेयर घटे पनि जोखिम कम हुने ठान्छन् भने 700देखि 800 रुपियाँमा किनेको शेयर घट्दा ठूलो नोक्सानी हुने डर गर्छन्। यही सोचका कारण पछिल्लो समय सस्ता जलविद्युत कम्पनीहरूमा भिड लागेको छ। यस प्रवृत्तिको अर्को कारण हकप्रद शेयरप्रतिको अपेक्षा पनि हो। धेरै जलविद्युत कम्पनीहरूले ऋण तिर्न वा नयाँ आयोजना अघि बढाउन हकप्रद निष्कासन गर्ने चर्चा बजारमा चलिरहेको छ। सस्तो मूल्यमा शेयर किनेपछि हकप्रद मार्फत थप शेयर पाउने आशाले पनि लगानीकर्तालाई आकर्षित गरेको छ। त्यस्तै पछिल्लो समय ब्याजदर घटेकाले कम्पनीहरूको ब्याज खर्च कम भई नाफा सुधारिएको अवस्था पनि यसमा सहयोगी बनेको छ। लामो समयसम्म सुधार स्थिर रहेका केही कम्पनीहरूमा पछिल्लो समय एकाएक कारोबार र चलखेल बढेको देखिन्छ। वर्षौंदेखि खासै मूल्य नबढेका शेयरहरूलाई ठूला खेलाडीहरूले सङ्कलन गर्न थालेपछि मूल्य उकालो लागेको हो। मूल्य बढेपछि लामो समयदेखि होल्ड गरेका लगानीकर्ताले बिक्री गर्न थाले पनि खेलाडीहरूले ती शेयर पुनः सङ्कलन गरेका छन्। जनवरी यतादेखि देखिएको यो प्रवृत्तिले नेपाली बजार दीर्घकालीन लगानी भन्दा पनि छोटो अवधिको ट्रेडिङ केन्द्रित हुँदै गएको संकेत गर्छ। 200 मुनिका शेयरलाई 300 कटाउने र 300 का शेयरलाई 500 पुर्याउने होडले बजारलाई अस्थायी रूपमा चलायमान बनाएको छ। तर आधारभूत अवस्था कमजोर भएका कम्पनीहरूको मूल्य वृद्धि दीर्घकालीन रूपमा टिकाउ नहुन सक्ने विश्लेषकहरूको भनाइ छ। यसैबीच मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक ओरालो लाग्दै बन्द भएको छ। साताको सुरुदेखि नै कमजोर देखिएको बजार मंगलबार पनि सुधार देखाउन असफल रह्यो। यस दिन नेप्से परिसूचक 10.25 अङ्क घटेर 2662.14 बिन्दुमा सीमित भएको छ। परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 77 करोड रुपियाँको कारोबार भएको बजारमा मंगलबार 324 कम्पनीका 2 करोड 17 लाख भन्दा बढी कित्ता शेयर 89,833 पटक कारोबार हुँदा कुल कारोबार रकम 8 अर्ब 61 करोड रुपियाँमा सीमित भएको छ। यस दिन कालिन्चोक दर्शन लिमिटेडको शेयर मूल्य सर्वाधिक 6.36 प्रतिशतले बढेको छ। त्यस्तै अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर मूल्य 5 प्रतिशतभन्दा बढीले उक्लिएको छ भने आरबीबी फोकस 40 म्युचुअल फन्डको इकाइ मूल्य करिब 4 प्रतिशतले बढेको छ। यता कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य सर्वाधिक 5.24 प्रतिशतले घटेको छ। कारोबार रकमका आधारमा मंगलबार अरुण भ्याली शीर्ष स्थानमा रह्यो। उक्त कम्पनीको मात्रै 45 करोड 28 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। त्यसपछि आँखोखोला जलविद्युत कम्पनीको 40 करोड भन्दा बढी र रिडी पावर कम्पनीको 38 करोड भन्दा बढीको कारोबार भएको छ। 13 उपसमूहमध्ये मंगलबार 2 उपसमूह मात्र बढेका छन् भने 11 उपसमूह ओरालो लागेका छन्। म्युचुअल फन्ड र व्यापार उपसमूह सामान्य बढेका छन् भने विकास बैंक उपसमूह सर्वाधिक 1.15 प्रतिशतले घटेको छ। समग्रमा सस्ता जलविद्युत शेयरप्रतिको आकर्षणले बजारलाई छोटो अवधिमा चलायमान बनाएको भए पनि दीर्घकालीन स्थायित्वका लागि कम्पनीको आधारभूत अवस्था र वित्तीय क्षमतामा सुधार आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। नेपाली शेयर बजारमा पछिल्लो समय प्राविधिक दबाव बढ्दै गएको संकेत देखिएको छ। पछिल्ला केही सातादेखि 2700 आसपासमा अडिन सङ्घर्ष गरिरहेको बजार पुनः कमजोर बन्दै गएको प्राविधिक विश्लेषकहरूले बताएका छन्। दैनिक चार्ट हेर्दा नेप्से हाल इचिमोकु क्लाउडको तल्लो क्षेत्रमा कारोबार गरिरहेको देखिन्छ। सूचक क्लाउडभन्दा तल झरेको अवस्थामा रहेकाले बजार अझै पूर्ण रूपमा मजबुत ट्रेन्डमा प्रवेश गर्न नसकेको संकेत मिलेको छ। यसले अल्पकालीन रूपमा बजारमा कमजोरी कायम रहेको देखाउँछ। हाल नेप्सेका लागि 2690 देखि 2700 बिन्दु क्षेत्र प्रमुख प्रतिरोधका रूपमा देखिएको छ। पछिल्ला दिनहरूमा सूचकले यो स्तर पार गर्न प्रयास गरे पनि टिक्न नसकी पुनः तल फर्किएको छ। यदि यो स्तरमाथि स्थिर हुन सकेन भने बजारमा थप दबाव आउन सक्ने संकेत देखिएको छ। समर्थनतर्फ हेर्दा 2568 बिन्दु प्रमुख आधार क्षेत्रका रूपमा देखिएको छ। यो स्तर तल झरेमा बजार 2530 र 2476 बिन्दुतर्फ ओह्रालो लाग्न सक्ने सम्भावना देखिन्छ। प्राविधिक रूपमा यी स्तरहरू भत्किए बजारमा थप कमजोरी देखिन सक्ने विश्लेषकहरूको भनाइ छ। आरएसआई सूचक हाल करिब 45 को स्तरमा रहेको छ, जुन न त ओभरबट न त ओभरसोल्ड अवस्थामा रहेको संकेत हो। यसले बजारमा हाल तटस्थ अवस्थाबाट कमजोर दिशातर्फ उन्मुख भइरहेको बुझाउँछ। आरएसआई 50 भन्दा तल रहनुले खरिदभन्दा बिक्री दबाव बढिरहेको संकेत गर्छ। भोल्युम विश्लेषणले पनि बजारमा उत्साह घट्दै गएको देखाएको छ। पछिल्ला दिनहरूमा कारोबार रकम क्रमशः घट्दै गएको छ, जसले लगानीकर्ताको विश्वास कमजोर बन्दै गएको संकेत गर्दछ। उच्च मूल्यमा प्रवेश गरेका धेरै लगानीकर्ता नाफा सुरक्षित गर्न रणनीतिमा देखिएका छन्। चार्ट अनुसार पछिल्लो समय बनेको उच्चतम बिन्दुबाट बजारले लोवर हाई र लोवर लो संरचना बनाउँदै आएको छ, जसले डाउन ट्रेन्डको सम्भावना बलियो बनाएको छ। यदि सूचक 2700 माथि बलियो ब्रेकआउट दिन सकेन भने केही समय बजार साइडवेज वा कमजोर अवस्थामा रहने देखिन्छ। विश्लेषकहरूका अनुसार हालको अवस्थामा लगानीकर्ताले आक्रामक खरिदभन्दा सतर्क रणनीति अपनाउन उपयुक्त हुन्छ। आधारभूत अवस्था राम्रो भएका कम्पनीमा मात्र चरणबद्ध लगानी गर्न सुरक्षित मानिन्छ। छोटो समयको ट्रेडिङमा बढी जोखिम देखिएकाले दीर्घकालीन सोचका साथ निर्णय गर्न उनीहरूको सुझाव छ। समग्रमा नेप्से हाल प्राविधिक रूपमा निर्णायक मोडमा पुगेको देखिन्छ। 2700 माथि टिक्न सकेमा बजारमा नयाँ उत्साह आउन सक्छ भने 2568 भन्दा तल झरेमा थप दबाव बढ्ने सम्भावना देखिन्छ। आगामी दिनमा बजारको दिशा मुख्यतः यी प्राविधिक स्तरले निर्धारण गर्ने विश्लेषकहरूको भनाइ छ।
ठूलो आर्थिक चलखेल र संस्थागत कमजोरीको आशंका गरिएको हिल्टन पुनर्बिमा प्रकरण अख्तियारमा पुगेको छ। अन्तर्राष्ट्रिय होटल चेन हिल्टन होटलसँग सम्बन्धित पुनर्बिमा विवादमा नेपाल बीमा प्राधिकरणले तयार पारेको छानबिन प्रतिवेदन अन्ततः अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको हो। ठूलो आर्थिक चलखेल र संस्थागत कमजोरीको आशंका बीच तयार पारिएको उक्त प्रतिवेदन अर्थ मन्त्रालय मार्फत आयोगमा पठाइएको हो। हुलदङ्गा तथा आतंकवाद जोखिमको पुनर्बिमामा अनियमितता भएको आरोपसहित अख्तियारमा उजुरी परेपछि यो विषयले औपचारिक छानबिनको रूप लिएको हो। उजुरीमा क्षति भइसकेपछि प्राधिकरणले तोकेको व्यवस्था बाइपास गर्दै पुनर्बिमा पोलिसी जारी गरेर अर्बौं रुपियाँ बराबरको दाबी पास गराउने प्रयास भएको आरोप लगाइएको थियो। सोही उजुरीका आधारमा अख्तियारले गत कार्तिक 11 गते अर्थ मन्त्रालय मार्फत नेपाल बीमा प्राधिकरणलाई पुनर्बिमा प्रक्रियाको विस्तृत छानबिन गर्न निर्देशन दिएको थियो। प्राधिकरणले छानबिन सम्पन्न गरी गत मङ्सिरमा मन्त्रालयमा प्रतिवेदन बुझाए पनि प्रतिवेदन अस्पष्ट रहेको भन्दै मन्त्रालयले फिर्ता पठाएको थियो। मन्त्रालय स्रोतका अनुसार प्रतिवेदनमा कारबाही गरिने उल्लेख भए पनि कुन कम्पनीले के कस्तो कसुर गरेको हो र कुन कानुनी दफा आकर्षित हुन्छ भन्ने कुरा स्पष्ट नभएकाले प्रतिवेदन स्वीकार गरिएको थिएन। मन्त्रालयको निर्देशनपछि प्राधिकरणले प्रतिवेदनको ढाँचा परिमार्जन गर्दै कम्पनीगत कसुर, नियम उल्लङ्घनको स्वरूप, आकर्षित हुने कानुनी प्रावधान र सम्भावित कारबाही सहितको विस्तृत विवरण तयार गरेको छ। उक्त संशोधित प्रतिवेदन अर्थ मन्त्रालय मार्फत अख्तियारमा पठाइसकिएको स्रोतले जनाएको छ। हिल्टन पुनर्बिमा प्रकरणमा प्रत्यक्ष रूपमा जोडिएका 4 कम्पनीमाथि कारबाही गर्ने विषयमा नेपाल बीमा प्राधिकरण स्वयं असहज अवस्थामा देखिएको छ। छानबिन प्रतिवेदनले नियम उल्लङ्घन पुष्टि गरे पनि प्राधिकरणको सञ्चालक समितिले हालसम्म ठोस निर्णय लिन सकेको छैन। प्राधिकरणले मन्त्रालयमा बुझाएको प्रतिवेदनमा ओरिएन्टल इन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी, हिमालयन री इन्सुरेन्स र एलियन पुनर्बिमा ब्रोकरलाई कारबाहीको दायरामा ल्याउने उल्लेख छ। तर बोर्डमा दुई पटक छलफल भए पनि निर्णय हुन नसकेको प्राधिकरणको स्रोतले जनाएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार उल्लेख्य रूपमा घटाइदिएको छ। अर्थमन्त्री रामेश्वर खनालले मङ्गलबार सार्वजनिक गरेको मध्यावधि समीक्षा अनुसार प्रारम्भिक विनियोजनको तुलनामा बजेटको आकार 14.04% घटाइएको हो। संशोधित अनुमान अनुसार चालु आर्थिक वर्षमा सरकारको खर्च लक्ष्यभन्दा 2 खर्ब 75 अर्ब 78 करोड रुपियाँ कम हुने देखिएको छ। अर्धवार्षिक समीक्षापछि बजेटको कुल आकार 16 खर्ब 88 अर्ब 32 करोड 67 लाख रुपियाँमा सीमित छ, जुन सुरुमा विनियोजन गरिएको 85.86% हो। यसअघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गत जेठ 15 गते 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट प्रस्तुत गरेका थिए। पहिलो 6 महिनाको खर्च अवस्था र राजस्व सङ्कलन अपेक्षा अनुसार नबढेकाले बजेट संशोधन गर्नु परेको अर्थमन्त्री खनालले स्पष्ट पारेका छन्। त्यस्तै पुँजीगत खर्च भने अझै कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब 88 करोड रुपियाँ विनियोजन गरिएकोमा पहिलो 6 महिनामा जम्मा 49 अर्ब 42 करोड रुपियाँ मात्र खर्च भएको छ। बाँकी अवधिमा थप 1 खर्ब 93 अर्ब 87 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। सोचे अनुरूप बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न नसक्दा तरलता उच्च तहमा थुप्रिराखेको छ। निक्षेप उल्लेख्य रूपमा बढे पनि उद्योग व्यवसायबाट कर्जाको माग कमजोर रहँदा तरलता व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याजदर ऐतिहासिक रूपमा न्यून तहमा झरेको छ, तर बन्ड, स्थायी निक्षेप सुविधा र अन्य मौद्रिक उपकरण मार्फत ठूलो परिणाममा तरलता खिचिए पनि प्रणालीमा जम्मा भएको अतिरिक्त रकम घट्न सकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थामा कुल निक्षेप 76 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ भने कर्जा प्रवाह 57 खर्ब 83 अर्बमा सीमित छ। यस आधारमा करिब 11 खर्ब 44 अर्ब रुपियाँ बराबरको अधिक तरलता छ। हाल कर्जा निक्षेप अनुपात 74.37% झरेको छ। पहिलो 6 महिनामा कर्जा प्रवाह करिब 3.6%ले मात्र बढेको छ, जुन अघिल्लो वर्षको तुलनामा कमजोर हो। कर्जाको ठूलो हिस्सा गैर बैंकिङ संस्थागत क्षेत्रमा गरिएको छ भने व्यक्तिगत तथा घर परिवार क्षेत्रमा सीमित मात्रामा प्रवाह भएको छ। कर्जा प्रकारतर्फ मार्जिन, आयात सम्बन्धी, हायर पर्चेज र क्यास क्रेडिटमा केही वृद्धि देखिए पनि रियल इस्टेट र दीर्घकालीन कर्जाको विस्तार कमजोर छ। विज्ञका अनुसार निजी क्षेत्रको लगानी उत्साह नबढेसम्म बैंकिङ प्रणालीमा अधिक तरलताको समस्या कायमै रहने देखिएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
बजारमा छोटो समयको ट्रेडिङ हाबी, सस्ता शेयरमा लगानीकर्ताको आकर्षण। आज नेप्से परिसूचक ओरालो लाग्दै बन्द। प्राविधिक विश्लेषक भन्छन् बजार मुख्य सपोर्टमा छ। ठूलो आर्थिक चलखेल र संस्थागत कमजोरीको आशंका बीच हिल्टन पुनर्बिमा प्रकरण अख्तियारमा, छानबिन प्रतिवेदनले कानुनी मोड लिने सङ्केत। अर्धवार्षिक समीक्षाबाट बजेट सङ्कुचन, खर्च लक्ष्यभन्दा 2 खर्ब 75 अर्ब कम हुने अनुमान, पुँजीगत खर्च भने झनै कमजोर। र कर्जा माग कमजोर हुँदा बैंकिङ प्रणालीमा अधिक तरलता, 11 खर्बभन्दा बढी रकम निष्क्रिय, रियल इस्टेट र दीर्घकालीन कर्जाको विस्तार कमजोर।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।